नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। सर्वसाधारणको चुलो बाल्न नै धौधौ भएको छ। वर्षा सुरु भएको बहानामा बजार निकै महँगो छ। तरकारी बजारमा पुग्यो मूल्य सोद्धा नै तर्सिनुपर्ने अवस्था छ। मनपरी मूल्य गर्दा समेत सरोकारवाला निकाय नै तै चुप मै चुप छन्। जनताको लागि राजनीति गर्छु भन्ने हवला दिने निकाय संयन्त्र सबैले कानमा तेल हालेर बसेका छन् भन्दा फरक पर्दैन। तर उपभोक्ता अधिकार कर्मीहरूले दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा उपभोक्ताहरूमाथि ठगी भइरहेको भन्दै सरोकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उपभोक्ता अधिकार कर्मीहरूले दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा उपभोक्ताहरू चरम ठगीमा पर्दै आएको बताएका हुन्। उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्ण प्रसाद भण्डारीले नेपालको बजारको अवस्था डरलाग्दो भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
यो बजार चाहिँ कस्तो छ त भनेर मैले यहाँ थोरै एउटा उ गरेको थिएँ हजुरको। हाम्रो बजारको अवस्था चाहिँ कस्तो छ त भन्दा हाम्रो बजार बजार जस्तो छैन। बजारमा म्याद गुज्रिएका खान अयोग्य भइसकेका वस्तु बिक्री वितरण भइरहेका छन्। मिठाई लगायत दाल तरकारी र मसलासम्ममा अखाद्य रङ प्रयोग गरेका कारणले उपभोक्ताको जीव ज्यानमा हानि पुगिरहेको छ। विभिन्न वस्तु चर्को मूल्यमा बिक्री भइरहेका छन्। बजारले महँगो वस्तुमा सस्तो वस्तु मिसाएर महँगो मूल्य असुल गर्ने गरेको छ। बिजुली, पानी, टेलिफोन लगायतका सेवाहरू नियमित नहुँदा नहुँदै पनि चर्को महसुल असुल गरिरहेको छ। एउटा विचित्र छ मानेज्यू कि पानीको महसुल लिँदा ढलको महसुल 50% लिन्छ। पानी जति हजुरलाई महसुल लाग्यो त्यसैको 50% चाहिँ ढलको महसुल लिन्छ। ढल त एकताली बन्छ होला, एकताली लिने होला, तर 50% पानीको महसुलको सँगसँगै असुल गर्नु कति उचित हो? हामीले धेरै थली उठाएको कुरा। विद्युतमा कस्तो छ हजुरको भन्दाखेरि चाहिँ 50 एम्पियरको जडान गरेकोमा, 15 एम्पियरकोमा जडान गरेकोमा, 5 एम्पियरको जडान गरेकोमा 50 रुपियाँ, 15 एम्पियर जडान गरेकोमा 100 रुपियाँ र 30 एम्पियर जडान गरेकोमा 150 रुपियाँ प्रति महिना सेवा शुल्क लिन्छ विद्युत प्राधिकरणले। मैले यो विद्युत नियमन तथा के आयोग छ त्यो आयोगको सदस्यज्यूहरूलाई पनि यो निवेदन गरेको थिएँ, यो अन्याय भयो भनेर। ठिक छ, एकताली विद्युत जडान गर्न आउँदा, मिटर फिट गर्न आउँदा त्यहाँ खर्च लाग्यो होला, सेवा शुल्क लिनु ठिकै होला, तर अब यो महिनै पछि यो चाहिँ उपभोक्तासँग मात्रै नै, त्यो उपभोक्तालाई मात्रै नै डन्डा लगाइरहनु पर्ने यो कस्तो नीति हो? यसमा अलिकति हामी चाहिँ संवेदनशील हुनुपर्छ जस्तो मलाई लाग्दछ यो सम्मानित समिति।
उनीहरूले बजार अनुगमन प्रभावकारी रूपमा गर्न नसक्दा अखाद्य वस्तुहरू उपभोक्ताको चुलोसम्म पुग्ने अवस्था रहेको भन्दै बजार अनुगमनलाई प्रभावकारी बनाउन माग गरे। बैठकमा सुशासन महासंघ नेपालका अध्यक्ष ओम लामिछानेले स्थानीय निकायहरूले अनुगमन गर्नुपर्ने सुझाव दिएका छन्। बजार अनुगमन गर्ने कर्मचारी बढाउनु पर्ने उनको भनाइ छ।
अनुगमनको अवस्था वाणिज्य विभागले अनुगमन गरेको छ। अब सामान्य पालिकाहरूले त गर्दैन, किनभने भोट दिएको छ त्यहाँ, काङ्ग्रेसको पसल त्यहीँ छ, माओवादीको त्यहीँ छ, एमालेको त्यहीँ छ, अब मुख्य यति ठुला दल भए अनि गएर त्यहाँ गर्दाखेरि त एउटाको भोटर पर्छ, अनि पालिका वडा अध्यक्षले कसरी कारवाही गर्छ हो आफ्नो भोटरलाई, गर्दै गर्दैन। अनि त्यहाँ अब सिडिओहरूको अब स्थानीय निकायहरूले नगरिसकेपछि माथिल्लोले तल्लोले गर्ने हो, यो सरकारै हो भन्ने खालको छ। अनि अघि हाम्रो साथीले 900 हो कि 1000 कति कर्मचारी भन्नु, ल भन्नुहोस् त यहाँ कि यो देशमा स्वास्थ्य, शिक्षा, खानेपानी, टोपी, चस्मा, जुत्ता, दाल, तेल, नुन, खुर्सानी, यही प्लास्टिक उत्पादन गर्ने कारखाना, यही उत्पादन गर्ने कारखाना, कागज कारखाना, प्रेस कति सकिन्छ? सिमेन्टमा कसरी चाहिँ अब मिसावट भएर कमसलको चाहिँ आइरहेको छ। अर्को चाहिँ तपाईँको छडहरूमा त्यस्तै छ। अब हामी जम्मै नेपालीको के छ भने चिनीमा मात्रै जोड दिन्छौँ कि कपडामा त्यहाँ चाहिँ औषधिमा, कपडा औषधिको त झन् सर्वसाधारणलाई थाहा नै हुन्न एउटा सिटामल कतिमा बेचिरहेछ। बरु चिनीको उसले थाहा पाउँछ 2 रुपियाँ 5 10 रुपियाँको, तर एउटा सिटामल एउटा चाहिँ मेडिसनमा ऊ कसरी ठगिएको छ उसलाई नलेजले पनि साथ दिँदैन, उसलाई त्यो मतलब पनि हुँदैन।
त्यहाँ कति चाहिँ ठगिएको छ। यसरी चाहिँ यस्ता अवस्थाहरू धेरै विषयवस्तुमा छन्। राज्यका स्थानीय निकायदेखि प्रदेश र केन्द्रलाई बलियो बनाएर अनुगमन गर्न सक्यौँ भने केही परिवर्तन होला। अन्यथा अहिलेको तरिकाले अब अस्ति पनि मन्त्रालयमा बोलाउनु भएको थियो, हामीले यही कुरा राखेको, गाह्रो छ यो चाहिँ नियन्त्रण। वस्तु सेवा प्रवाह गर्न आम नागरिकलाई चाहिँ हामीले सकेनौँ, फेल्युर नै छौँ अहिलेसम्म। अब देश फेल्युर भन्न अलि मिलेन, नत्र भने हामी सबै लिडरसिप फेल्युर नै हो। कुनै पार्टी एउटा पार्टी भन्न खोजे होइन मैले, अब हामी आम सङ्घ संस्था पनि फेल्युर जस्तो देखिन्छौँ। अवस्था यस्तो छ बाहिर जनताको गुनासो, विदेशमा जाइनले त्यस्तै त्यस्तै सरापेका छन्, सरापेका छन्। अब कतिपय हाम्रो बढी पनि होला होइन, यस्तो अवस्था छ। कर्मचारीको सङ्ख्या कमी छ, कर्मचारी सङ्ख्या बढाइदिनु पर्यो कि अनुगमनको हो भने। अनि स्थानीय निकायलाई बलियो बनाउने कानुनहरू निर्माण गरिदिनु पर्यो, उपभोक्ता संरक्षण ऐन कानुनलाई अझ थप अधिकारयुक्त बनाइदिनु पर्यो। सबै सानातिना ठुला पसललाई बरु फ्रीमा भए पनि प्यानमा आबद्ध गराउनु पर्यो, एउटा सिस्टममा ल्याउनु पर्यो। राज्य एकातिर प्यानमा आबद्ध हुँदा कारबाही गर्न पनि सजिलो हुन्छ, अर्को थोरै भए पनि 100 रुपियाँ भए पनि राजस्व जम्मा हुन्छ, अनि व्यापारी पनि म ऊप्रति चाहिँ उत्तरदायित्व होला। यस्ता खालका चाहिँ अवस्थाहरू गर्नु पर्यो। अर्को यहाँहरूले सुन्नुभएको छ कि सुन्नुभयो, अब यहाँहरूकै उसमा उपभोक्ता अदालत गठन गर्ने एउटा चाहिँ प्रक्रिया यो नयाँ हाम्रो बजेटमा आएको छ, हो त्यो गठन गरिदिनु पर्यो। त्यसलाई छिटोभन्दा छिटो हिजो मन्त्रालयमा पनि हामीले भनेको त्यो गठन गर्नु पर्यो। अब त्यो भनेको खालि चाहिँ बिल पेस गर्ने, त्यहाँ गएर चाहिँ जनताका उजुरी लिने एउटा हो, त्यसको चित्त नबुझेमा अरू निकायहरू छन्, त्यो भयो भने पनि अलिकति यो चाहिँ कालाबजारीहरू गर्नेहरू अलिकति डराउलान् र त्यसले एउटा देशलाई सुशासन बनाउनलाई, सुशासनयुक्त वातावरणमा लैजानलाई काम गर्ला। अर्को दाल चामल तेल नुन खुर्सानी बाहिर निर्यात नगरौँ न, तराईको चामलहरू भण्डारण गरेर राखौँ कि। अब यो हामीले हिजोदेखि भनेको, अब कसले गर्ने कहाँ गर्ने यो त राज्यले गर्नु पर्यो।
बैठकमा विश्व उपभोक्ता महासंघ नेपालका अध्यक्ष तारा कार्कीले शक्तिको पहुँचका कारण बजार स्वच्छ हुन नसकेको गुनासो गर्छन्। वाणिज्य विभागले बजार अनुगमन गरेर दोषीलाई कारबाही गर्न खोजे पनि राज्यको माथिल्लो निकायबाट संरक्षण हुने गरेको गुनासो छ। सिमेन्ट, काँटा, किला लगायतका निर्माणका सामग्री सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको आशंका देखिएको छ।
सबभन्दा बढी भ्रष्टाचारी कुन ठाउँमा हुन्छ भन्दा निर्माण व्यवसायमा हुन्छ। तपाईँले यो कुरा एकदम ख्याल गर्नुहोस्। जस्तै अब निर्माण सामग्रीको, जस्तै सिमेन्टको, काँटा किलाको, कुनै पनि सामानको एमआरपी हुन्छ हुँदैन। करोडौँ रुपियाँ घर बनाउँछन्, सिमेन्ट किन्छन्, काँटा किन्छन्, अब त्यहाँ विभिन्न हार्डवेयरको सामान हुन्छ, त्यसमा एमआरपी हुँदैन। कति पऱ्यो भने 1000, 2000, 3000। अब मान्छेले घर बनाउनु पर्छ, घर बनाउन पैसा, अब घर बनाउने भनेको अलिकति हुने खाले बनाउँछन्, उसलाई 2-4 पैसा, 2-4 सय, 2-4 हजार उसलाई तिर्नमा कुनै उसलाई समस्या पर्दैन। जति सामान भने पनि उसले तिर्न बाध्य छ, ल्याउँछ पनि। यस सामान ल्यायो भने घर बनाउँछ। प्रत्येक हार्डवेयर पसलमा जानुहोस्, कहीँ पनि एमआरपी मूल्य हुँदैन, एउटै सामानको फरक फरक भाउ हुन्छ। यो उपभोक्ता ठगिन्छ त, हामी यसरी ठगिएका छौँ। अरू सामान्य खाद्यमा, अरू परिकारमा हामी कति ठगिएका छौँ भने त्यसको त लेखाजोखा केही पनि छैन। राज्यमा कुनै पनि वस्तु जुन सामानहरू सबै कमजोर अवस्था छन्, बजार असहज छ, मूल्यमा मापन छैन, गुणस्तरीय कुनै पनि सामान छैन। खाद्यमा प्रत्येक होटलमा जानुहोस्, तपाईँको पसल जानुहोस् त तपाईँ शुद्ध र स्वच्छ खाना पाउँदै पाउनुहुन्न। जानुहुन्छ, खानुहुन्छ, त्यहाँ कस्तो पानी प्रयोग गरिरहेको छ, कस्तो तेल प्रयोग गरिरहेको छ। हामी अलिक विज्ञ पनि हामी मान्ने जस्तो हामी टप टप मान्छे गयो भने हामीले पैसा तिर्छौँ, हामीले त्यहीँ बरु पैसा तिर्छौँ, हामी त्यहाँ प्रश्न उठाउँदैनौँ यो कहाँबाट बनेको किचन कस्तो छ के छ भनेर। विदेशमा जानुहोस्, तपाईँ किचन त्यत्तिकै देखिन्छ, पकाएको सबै सामान कति प्रयोग गरेर देखिन्छ। तर हामी होटलमा जान्छौँ, भित्रबाट पकाएर ल्याउँछ, तेल कति दिन हुन्छ हजुरलाई थाहा छ, एक हप्ता एक महिनाको तेल प्रयोग गरेर हुन्छ। एउटा टिनमा हाल्छ अनि अर्को दिन त्यो गर्छ, अनि झ्वाइँ पकाउँछ, जेरी पकाउँछ, समोसा पकाउँछ, हामी त्यही खान्छौँ। तेल त्यो त फाइदाजनक छैन, स्वास्थ्य त हानिकारक छ। यस्ता कुरामा हामी अलिकति सचेत हुनुपर्छ। साना साना कुरा धेरै छन् तपाईँको, हामीले अहिले ठुला कुरा गरिरहेछौँ यहाँ केन्द्रमा बसेर, साना साना कुराले देशको समस्यामा धेरै असर भइरहेछ। अधिकांश मान्छेहरू गरिब किसानीहरू त गाउँमा बस्छन्, उनीहरूलाई केही पनि थाहा छैन।
उनीहरू यति मारमा छन् भन्ने कुरा त्यसको गनी साध्य नै छैन। अत्यन्तै स्थिति नाजुक छ। स्वास्थ्यमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्। शिक्षामा त सरले भनिहाल्नुभयो, बोर्डिङ स्कुलमा जस्तो करप्ट भ्रष्टाचार कहीँ पनि छैन, हेल्थमा जस्तो भ्रष्टाचार कहीँ पनि छैन। हेल्थको हस्पिटल जानुहोस् न, कति महँगो महँगो छ। एक ठाउँ एउटा रेट छ, अर्को ठाउँ अर्को रेट छ, अर्को ठाउँ अर्को रेट छ, फरक फरक रेट छ। एउटा सामान्य गरिबले एउटा बाँच्न पाउने अधिकार हो उसको, उसले औषधि खान पाउनु अधिकार हो, तर ऊ औषधि ट्रिटमेन्ट गर्न नपाइने ऊ मर्न सक्छ, बाध्यता।
राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन भारतको भन्सार बिन्दुबाट नआउने खाद्य सामग्री गैर कानुनी ढङ्गबाट आउने गरेको बताउँछन्। उनका अनुसार गैर भन्सारबाट आउने सामग्रीहरूको मूल्यमा एकरूपता नहुने र मिसावट हुने हुँदा उपभोक्ताहरू ठगिएका छन्।
तस्करीले धानेको देशको रूपमा अब हामी मान्ने कि नमान्ने? आजको दिन पनि त्यही छ। भारतले अहिले पनि उनीहरूको आवश्यकताको कुरालाई ध्यान राखेर चामल, गैर बासमती चामलमा अहिले पनि निकासीमा बन्देज लगाइराखेकै अवस्था छ। चिनीमा त्यही छ, मकैमा त्यही छ र साथसाथै तपाईँको प्याजमा पनि त्यही हालत छ। अहिले भारतले सहजमा निकासी गरिराखेको छन् यी कुराहरू, छवटा कुरा विशेष गरेर। अब त्यो कुराहरूलाई चाहिँ मैले तथ्याङ्क रूपमा अलिकति मैले मान्य सभापतिज्यूलाई जानकारी गराउन चाहेँ। नेपालको आजको आवश्यकता भनेको धान प्रति वर्ष 80 लाख मेट्रिक टन चाहिन्छ, अथवा चामलको हकमा कुरा गर्ने भने ठ्याक्कै त्यसको आधा 40 लाख मेट्रिक टन चाहिन्छ, गहुँ 30 लाख मेट्रिक टन चाहिन्छ, मकै 20 लाख मेट्रिक टन चाहिन्छ, चिनी 2,80,000 मेट्रिक टन चाहिन्छ, मलखाद 8 लाख मेट्रिक टन चाहिन्छ, रासायनिक मल है यो। अनि प्याज 90% भारतबाट आयात हुन्छ र त्यस्तै आलु 60% भारतबाट मात्रै आयात हुन्छ, अरू बाँकी अझ 10-15% त भुटानबाट आउँछ र लसुन तपाईँको 70% आयातमा निर्भर छ। हरियो तरकारीको हकमा हामी कति भाग्यमानी छौँ भने बोडी, हरियो बोडी चाहिँ हामी भियतनामबाट मगाएर खान्छौँ, धनियाँ तपाईँको अस्ट्रेलियाबाट मगाएर खान्छौँ। हामी जस्तो भाग्यमानी त सायद नेपाली कोही पनि हुन्न। धनियाँ अस्ट्रेलियाबाट मगाएर खान सक्ने हामी नेपाली। कुनै बेला भन्थ्यौँ, मेरो बुवाले मात्र भन्थ्यो कि एउटा चमच कलकत्ताबाट ल्याउँदाखेरि कलकत्ताबाट ल्याएको चमच भनेर हामी मक्ख परेका थियौँ, त्यो चमचले खान पायो भनेर। आज धनियाँ समेत हामीले त उसबाट खान पाएका छौँ। त्यही कारणले मैले यसलाई विज्ञापनको रूपमा प्रस्तुत गरेँ। अर्को कुरा मैले अघि सुरुमा के भनेका थियौँ नि, हामी तस्करीमा आधारित भइरहेछौँ हाम्रो बजार। त्यो के के हो भने अहिले मूलत खाद्यान्नको हकमा कुरा गर्दाखेरि चिनी, चामल, तरकारी, मलखाद, अनि तपाईँको माछा मासु, यी कुराहरू हाम्रो नेपाली जनताको अनिवार्य यो दैनिक जीवनको लागि अति आवश्यक यो वस्तुहरू नै हामीले बाहिर बजारबाट तस्करबाट ल्याएको खानुपर्छ भने अरू कुराको हामीले मूल्याङ्कन गर्न बाँकी नै छ। मैले हिजो अहिले हजुरलाई चाहिँ मैले किन यो भनेको भने धेरै कुराहरू त्यस्तो आउँछ, तर तपाईँ हाम्रो दैनिक जीवन यो सर्वसाधारण नेपाली यो उसको हकमा कुरा गरेको, सर्वसाधारण नेपाली जनताको हकमा कुरा गरेको, ती कुराहरूमा अहिले पनि सरकारले आफ्नो उपस्थिति देखाउन सकेको छैन। र सरकार आफैमा पनि आजको दिनमा पनि कुरा के भइरहेछ भने हिजो अस्ति नयाँ सरकार गठन गर्दै गर्दाखेरिको अवस्थामा के भनिएको छ भने आपूर्ति व्यवस्थापन सहज छ भनेको थियो। आपूर्ति व्यवस्थापन कसरी सहज छ भन्ने कुरा तपाईँ हामीले सबैले थाहा छ, हामी अधिकार कर्मीले त झनै थाहा छ। मैले अघि पनि भने अहिलेको अवस्थामा पनि आपूर्ति व्यवस्थापन कसरी सहज छ भने भारतबाट आइराखेको छैन, यो भन्सारको बिन्दुबाट गैर भन्सार बिन्दुबाट आयात भइराखेको छ, जहाँ चाहिँ तपाईँको राजस्व उठ्दैन र उपभोक्ता ठगिरहेछ। त्यसमा हदैसम्मको मिसावटजन्य क्रियाकलाप हुन्छ, मूल्यमा एकरूपता छैन, मूल्यमा पनि ठगिएको छ, किनभने त्यो दोस्रो नम्बरबाट आएपछि त्यो जे गरे पनि हुन्छ।
उपभोक्ता हित संरक्षण मञ्च नेपालकी सचिव कुमारी खरेलले राज्यको संयन्त्रहरू सही रूपमा नचलेका कारण बजार व्यवस्थित हुन नसकेको बताउँछिन्।
राज्यका निकायहरूको बीचमा समन्वय हुन नसक्दा पनि उपभोक्ता मारमा परेको उनको भनाइ छ।
पहिला हाम्रो राज्यको संयन्त्र छ नि, त्यो सही तरिकाले सञ्चालन भएन। दोस्रो कुरा, हामी सरकार निकायबिच छ नि, हामी सङ्घ प्रदेश स्थानीय स्थानीय घर घरमा सिंहदरबार पस्छ भन्छौँ नि, तर त्यहाँ पनि हाम्रो समन्वय भन्ने कुरा जिरो रह्यो। अहिले हामीले जस्तो सङ्घ हामी निकायमा काम को बाँडफाँड होला त, अनुसूची अनुसार काम पो बाँडफाँड होला त, सबै त पन्सिने कुरा त भएको होइन होला नि। हामीले समन्वय र सहकार बन्दै छैन। हामी सरकारका अन्तर सरकारी निकायबिचको समन्वय सहकार नभएको कारणले गर्दाखेरि बजारको व्यथिति अहिले बढेको छ। मैले तेस्रो निवेदन गरेँ। मैले चौथो के गरेँ भनेपछि शिक्षा स्वास्थ्य, कस्तो दुःख लागेर आउँछ कि वास्तवमा एउटा बिरामी आउँछ, एउटा बिरामी हुम्ला जुम्ला कालीकोटदेखि वीर हस्पिटलको ठुलो अस्पताल भनेर आउँछ। हामीले यति धेरै कुरा गरिरहँदाखेरि धेरै हामीले 47 सालदेखि हामीले प्रजातन्त्र गणतन्त्र सङ्घीयता सबै कुरा गरिरहँदाखेरि किन जनता चाहिँ एउटा सिटामोल पनि नपाएर त्यहीँनिर लडिरहेको अवस्था छ त? यो कुरा अब हामीले यसका कुरा अब प्लान हामीले मैले आज केही पनि ल्याइनँ यहाँहरूलाई बुझाउनको लागि, यहाँहरूलाई हस्तान्तरण गर्न केही पनि ल्याइनँ। किन भनेदेखि अब हामीले म यहाँ वास्तवमा यहाँहरूको कुरा सुन्न मलाई त हामीभन्दा यहाँहरूको पनि कुरा के के आउँछ त्यो सुनेर हामीले यहाँहरूले कति गर्नु भएको छ, अब कति बाँकी छ, त्यो ग्याप चाहिँ फुलफिल गर्न कति बाँकी छ भन्ने कुरा चाहिँ यहाँहरूबाट पनि सुन्न चाहन्थेँ म चाहिँ। वास्तवमा हामी कस्तो भयो भने कुरा सुन्यौँ, यहाँ आज कुरा धेरै कुरा आए, एकजनाले बोल्नुभएको कुराले सबै हाम्रो कुरा समेटिसकेको छ। वास्तवमा हामीले बोल्नुपर्ने धेरै छ नि, तर हामी काम कति गर्छौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। र अर्को के छ भनेपछि शिक्षामा अहिले 11 पढिसक्यो, एडमिसन गरे हुन्छ, डेस्क बेन्च सबैको पैसा लिएको हुन्छ। 12मा महिनाको लु यही युनाइटेडकै नाम लिएँ मैले हजुरहरूलाई, त्यहाँहरूले चेक गर्न जानु होला। 12 पढ्यो, एक महिनाको तलब एक महिनाको यो के भन्छ शुल्क 9,000 तिर्नु परेन, 55-60 हजारको बिल आउँछ। अनि त्यहाँनिर उनले राज्य तिर्नुपर्ने कर तिरेको छ, त्यो कसरी किन लिन्छ त? शिक्षामा किन यस्तो भयो भन्छ? शिक्षामा हामी सभासदहरू हुन्छ, संसद भएर आउँछौँ, शिक्षामा मन्त्री हुन्छ हामी, किनभने हाम्रै कलेज हुन्छन्, हाम्रै अस्पताल हुन्छन्, स्वास्थ्य हुन्छ, हाम्रै अस्पताल हुन्छौँ, अनि यता पेट्रोल पम्प हाम्रै आफ्नै पेट्रोल पम्पहरू हुन्छन्। यो व्यथिति यत्तिकै भएको छैन वास्तवमा। यो व्यथिति हटाउनको लागि अब पहिला चाहिँ डाटा निकाल्नु पर्यो। हामी कसका, हामी संसदका, योभन्दा अगाडिका संसदका र हामी अहिले भएका संसद कतिका विद्यालय छन्, कतिका अस्पताल छन्, त्यो डाटा निकाल्नु पर्यो पहिला हामीले। अनि त्यहाँनिर के छ व्यथिति त्यो हेर्नु पर्यो वास्तवमा। यो हामीले बसेर छलफल मात्रै, अब डाटा बेस राज्यसँग डाटै छैन राज्यसँग। अब हामीले म अर्को कुरा गर्छु, यो यातायातको कुरा गर्छु, टुरिज्मको कुरा गर्छौँ नि हामी, टुरिज्म कुरा गऱ्यौँ, टुरिज्म कुरा गर्छौँ नि, आकाशबाट झरेर आउने होला नि टुरिस्ट, आउने होइन होला नि टुरिस्टहरू त। हाम्रो अन्तर्राष्ट्रिय पोखराको एयरपोर्ट किन खुलेन? हामीले पहल कति गरेको छौँ, त्यो राज्यबाट गर्नुपर्ने होला, माथिल्लो लेभलबाट गर्नुपर्ने होला। यदि हुँदैन थियो भने हामीले अर्को दुईवटा दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट हामीले त्यत्रो खर्च गरेर बनायौँ, त्यो किन बनायौँ त? हामीले खोइ हामी यो छलफल खोइ हो, हामीले गल्ती गर्यौँ यदि हो ठिकै छ, पार्टीबाट गल्ती भयो, सरकारबाट गल्ती भयो, अब यसलाई सच्याएर जाने कसरी त? हामी छलफल गर्न सकेका छौँ? ती विमानस्थल किन चलेन? अनि हामी ठुल्ठुला हाम्रो के भन्छ यो नेपालभित्रको आन्तरिक उडानको स्थिति यस्तो छ, हामी पर्यटनका कुरा ठुल्ठुला आँक्छौँ, किसानका ठुल्ठुला कृषकका कुरा गर्छौँ, जाउने खेती के अरे बिउ पाउनेलाई बिउ पाउँदैन, मल पाउने मल पाउँदैन, अनि लोन जुन पाउने त्यो पाउँदैन, उत्पादन हुँदैन बजारमा भने उपभोक्ता कुरा हामीले गर्नुपर्छ। किनभने आयात हुने बेलामा आज आयात हुनको लागि आज माग हुन्छ, माग भएर त्यसको 3 महिनापछि उता सामान आउँछ, यहाँ आइसकेको रातारात बढिसकेको हुन्छ सामान, यहाँ आइसकेको सामानको वस्तुको भाउ बढिसकेको हुन्छ।
बजार महँगिएको छ, चुलो बाल्न समस्या छ, तर सरकार फेरबदल अनेक गुनासा आउँदा पनि चासो राजनीतिक नेताहरूले दिएका छैनन्। जहाँ सर्वसाधारण मारमा परेका छन् त्यहाँ राज्यका संयन्त्र पुग्दै पुग्दैनन्, बरु बिचौलियासँग मिलेर लुट्ने काम गर्छन् भन्दा फरक पर्दैन। चाडपर्व नजिकिँदै गर्दा चनाको हुने होइन भने अझै जनताले महँगी खेप्नुपर्ने बाध्यता आइलाग्नेछ। हौस् त अहिलेका लागि कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।